जय श्री हरि, जय श्री राधे। जेठ महिनामा परिरहेको वैशाख पूर्णिमा, जुन तिथिमा बुद्ध जयन्ती हो, जसलाई वैशाख बुद्ध पूर्णिमा, चण्डी पूर्णिमा पनि भनिन्छ अथवा बुद्ध जयन्ती यसै तिथिमा हो। यति मात्र होइन, अन्य थुप्रै संयोगहरू परेका छन्। पूर्णिमाको व्रत कहिले बस्ने, यसको तिथि के रहेको छ, मिति के रहेको छ, शुभ समय के रहेको छ, यसको जानकारीका साथमा हजुरहरूले गर्न सक्ने यस दिनका दिनमा तीनवटा कामहरू रहेका छन्। यस दिनमा कुल देवतालाई धूप लगाइन्छ, त्यो के कसरी लगाउने, यस दिन के गर्ने के नगर्ने। वास्तवमा यस दिनमा गर्नै पर्ने तीनवटा कर्म गर्नाले तपाई हाम्रो जीवनमा सुख, शान्ति, समृद्धि मिल्दै जान्छ। पूर्णिमाको व्रतको सुरुवात गर्न मिल्छ कि मिल्दैन, समापन गर्न मिल्छ कि मिल्दैन, यति मात्र होइन, हजुरहरूले सोध्नु भएको र यहाँ बताउनु पर्ने यस्ता धेरै धेरै जानकारीहरू लिएर म टिकाराम पौडेल उपस्थित भएको छु हजुरहरू समक्ष। ओम टिभी नेपालमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। सर्वप्रथम कूर्म जयन्ती, गोरखनाथ जयन्ती, चण्डी पूर्णिमा, उभौली पर्व, बुद्ध जयन्तीको ओम टिभी नेपाल परिवारमा आबद्ध रहनुभएका र आज पहिलोपल्ट हजुरहरू जतिले यो भिडियो हेर्दै हुनुहुन्छ र जति हजुरहरू पुराना पहिले पहिलेदेखि हजुरहरूले भिडियो हेरिरहनु भएको छ, सबैलाई समग्रमा धेरै धेरै अनन्त अनन्त शुभकामना व्यक्त गर्न चाहन्छु। भगवान गौतम बुद्ध प्रकट हुनुभएको, जन्मनु भएको हाम्रो नेपाल देश, जहाँ लुम्बिनीमा उहाँको जन्म भयो, उहाँ प्रकट हुनुभयो, यस्तो पावन भूमिमा तपाई हामी बस्न पाएका छौँ। हामीले गौतम बुद्धलाई श्रीहरि नारायणको अवतार मान्दछौँ। उहाँले विश्वलाई जो सर्वत्र शान्ति र ज्ञानको उज्यालो छर्नुभयो, उहाँको जति स्मरण गरे पनि हामीले कम नै हुन्छ। त्यसैले भगवान बुद्धले हाम्रो घर परिवार, समाज, राष्ट्र र विश्वमा कल्याण गरिदिनुहोस्, सर्वत्र सुख शान्ति समृद्धि प्राप्ति हुँदै जाओस्, म यही कामना गर्दछु। सर्वप्रथम यी सबै कर्म गर्ने र यी सबै चाडपर्व एकै दिन परेको तिथि मितिको बारेमा म जानकारी गराउँछु, ताकि हजुरहरू नझुक्किनुहोस्। अघिल्लै दिन कोही बेला पूर्णिमाको व्रत पर्ने गर्दछन्, तर यसपालि त्यस्तो छैन। विक्रमसम्म 2081 सालको जेठ महिनाको 10 गते बिहिबारको पावन दिन, अङ्ग्रेजी मिति अनुसार सन् 2024 मे 23 तारिकको दिनमा बुद्ध पूर्णिमा तिथि, बुद्ध जयन्ती, चण्डी पूर्णिमा, उभौली पर्व, जुन वैशाख शुक्ल पक्षमा पर्ने पूर्णिमा हो। हजुरहरू नझुक्किनु होला, अहिले जेठ महिना चलिरहेको छ, तर यो वैशाखे पूर्णिमा हो। हजुरहरूले यसरी बुझ्नुहोला। भगवान श्री हरि विष्णुले कूर्म अवतार यानि कि कछुवाको अवतार लिनुभएको आजकै तिथिमा हो। भगवान श्री साम्ब सदा शिवजीले गोरखनाथको अवतार लिएर उहाँले सबैको जनकल्याण गर्नुभएको थियो र उहाँले अवतार लिनुभएको पनि यसै तिथिमा हो। आजबाट वैशाख स्नान समाप्ति पनि हुँदैछ। चान्द्रमास अनुसार मात्र आजबाट वैशाख स्नान समाप्ति हुने हो। र पुष्करिणी तिथिको बारेमा मैले जानकारी गराएको थिएँ अगाडि हजुरहरूलाई। त्रयोदशी, चतुर्दशी र पूर्णिमासम्म हजुरहरूले पुष्करिणी तिथिको महत्त्व भएका कारणले गर्दा यी तिथिहरूमा गर्नुपर्ने कर्महरू पक्कै हजुरहरूले गर्नुभयो। वैशाख महिनालाई भगवान श्रीहरि विष्णुको आराधना गर्ने महिना पनि मानिन्छ। त्यसैले धेरै ठुलो महत्त्व वैशाख महात्म्यमा हजुरहरूले श्रवण गरिसक्नु भएको छ। अब जो हजुरहरूले आफ्नो परम्परा अनुसार हैन चण्डी पूर्णिमा उभौली पर्व यस दिनमा मनाउँदै हुनुहुन्छ किराँत समुदायमा। यो धेरै ठुलो चाड हो। हजुरहरूले चण्डी नाच्ने कर्म गर्नुहुन्छ। हामीले सबैलाई सम्मान गर्न पर्दछ। यी हाम्रा सनातन धर्महरू हुन्। यी सनातन धर्मभित्र पर्ने गर्दछन् जो किराँत समुदायले आजको दिनमा चण्डी नाच नाचेर सबैतिर शान्ति र सबैतिर अमन चयनको उहाँहरूले यो बिगुल फुक्ने गर्नुहुन्छ अथवा उहाँले सन्देश दिनुहुन्छ। उहाँहरूमा यो भाव रहेको छ सबैसँग मिलेर अगाडि बढ्नुपर्छ भन्ने। वैशाख पूर्णिमाको दिनमा उभौली अनि मुङ्सिर पूर्णिमाको दिनमा उधौली पर्व यसरी किराँत समुदायमा मनाउने गरिन्छ। अब यस दिनमा हामीले गर्नुपर्ने कर्म के हो त? विशेष हामीले बुझ्नुपर्नेछ। तीनवटा कर्महरू रहेका छन्। म छोटो तरिकाले हजुरहरूलाई जानकारी गराउनेछु र यो तीनवटा कर्मभित्रै सबै जानकारी हजुरहरूले पाउनुहुनेछ। सर्वप्रथम अब वैशाख शुक्ल पूर्णिमा हो यो भन्नुको मतलब जेठ महिना भए पनि वैशाखको अन्तिम पूर्णिमा मानिन्छ। त्यसैले स्नानको धेरै ठुलो महत्त्व त मैले बारम्बार हजुरहरूलाई बताएको छु। यो हाम्रो मौखिक मात्र कुरो होइन, यो शास्त्रीय कुरा हो। त्यसैले अझ हेर्नुहोस् त कति राम्रो संयोगै संयोग छ। भगवान बुद्ध पनि यसै दिनमा प्रकट हुनुभयो, गोरखनाथ पनि यसै दिनमा आउनुभयो। भगवान गोरखनाथलाई हेर्नुहोस्, कूर्म अवतार, यी संयोगै संयोग। त्यसैले यस दिनमा हामीले भगवान श्रीहरि नारायण स्वरूप भगवान बुद्धको स्मरण गर्दै, गोरखनाथको स्मरण गर्दै, हैन, अनि हामीले कूर्म भगवानको स्मरण गर्दै बिहानको समयमा हे भगवान मलाई शुद्ध पवित्र बनाइदिनु होला भनेर स्नान गर्नुहोला। स्नानको धेरै ठुलो महत्त्व छ। हामीले स्नान जहिले गर्छौँ त्यसलाई साधारण स्नान भनिन्छ, तर जसले भगवानको स्मरण गर्दै स्नान गर्नुहुन्छ त्यो महान स्नान हो। त्यो स्नानले हाम्रो तन पनि पवित्र हुन्छ, मन पनि पवित्र हुन्छ। यस्ता कुराहरू रहेका छन् विशेष रूपमा। अब हजुरहरूले बुझ्नुपर्ने कुरा के छ त भनेदेखि मैले एक नम्बर पहिलो गर्नुपर्ने कर्मको बारेमा, स्नानको बारेमा भने र हजुरहरू जतिले पनि पूर्णिमाको व्रत बस्दै हुनुहुन्छ, पूर्णिमाको व्रत बस्नेहरूले पनि हजुरहरूले आफूले जसलाई इष्ट मान्नुहुन्छ उहाँहरूले यसै दिनमा बिहानको समयमा स्नान गर्दा आफ्ना इष्ट देवतालाई स्मरण गर्नुहोला। किनकि हजुरहरू कतिले अब बुद्ध पूर्णिमाको व्रत बस्नुहुन्छ भने पनि यसै दिनमा हो। हजुरहरूले 10 गते बिहिबार 23 मेका दिनमा र पूर्णिमाको व्रत पनि यसपालि यसै दिनमा हो, नझुक्किनुहोला। रात्रिको 7:02 पूर्णिमाको व्रत रहेका छन्, भन्नुको मतलब पूर्णिमाको तिथि रहेका छन्। त्यसैले हजुरहरूले ढुक्कका साथमा यसै दिनमा पूर्णिमाको व्रत बस्नुहोला र चन्द्रमालाई अर्घ्य बेलुकाको समयमा दिनुहोला। अब 9 गते त रातिको 6:20 यता मात्रै पूर्णिमा तिथि लाग्ने, त्यसैले 10 गते नै यसपालि पूर्णिमाको व्रत हो, नझुक्किनुहोला। अनि अब अर्को कुरा, हजुरहरूले पूर्णिमाको व्रत सुरुवात गर्न मन थियो, अब गर्ने कि नगर्ने धेरैजनाले सोध्दै हुनुहुन्थ्यो। यसपालि शुक्र अस्त, बृहस्पति अस्त, त्यसै कारणले व्रतको थालनी गर्न पनि मिल्दैन, यो बीचमा समापन गर्न पनि मिल्दैन। तर हजुरहरूले अगाडिदेखि व्रत जो बसिराख्नु भएको छ त्यसलाई छोड्न पनि मिल्दैन। हजुरहरूलाई चाहिँ जस्तै मासिक धर्म भयो, विभिन्न भयो भने पनि पूजा गर्न घरमा कोही अन्य सदस्यहरूलाई लगाउनु होला, आफूले ठाडो व्रत बस्नुहोला। यो कुरामा पनि हजुरहरूले जानकारी लिनुभयो, धेरैजनाले सोध्दै हुनुहुन्थ्यो। र हजुरहरूले व्रतको थालनी गर्न सुरुवात गर्न पछि शुक्र उदय भएपछि, बृहस्पति उदय भएपछि हजुरहरूले गर्न सक्नुहुनेछ। जो शुक्र उदय कहिले हुन्छन् हामीले अगाडि नै जानकारी दिइसकेका छौँ हजुरहरूलाई, विशेष हजुरहरूले बुझ्नुभयो। अब दोस्रो कर्म भगवानको पूजन गर्ने यो कर्म रहेको छ। हजुरहरू जसले आफूले बुद्ध भगवान बुद्धम शरणम गच्छामि भनेर हजुरहरू बुद्ध भगवानप्रति समर्पित हुन चाहनुहुन्छ भनेदेखि पनि स्नान पछाडि सूर्यलाई जलदान, त्यस पछाडि हजुरहरूले गुरुमन्त्र, गायत्री मन्त्र आफूले जप्ने, सर्वप्रथम गायत्री मन्त्र हामीले जप्छौँ, त्यस पछाडि गुरुमन्त्र जप्छौँ, अनि त्यस पछाडि हजुरहरूले भगवान श्री हरि नारायण स्वरूप भगवान बुद्धको हामीले पूजा गर्छौँ। भगवान बुद्धलाई सम्झिँदै, किनभने नारायणकै अवतार, हामीले जो भगवान श्री हरिनारायणका फोटा मूर्ति प्रतिमाहरू छन्, जो बुद्ध भगवानका रूपमा छन्, उहाँहरू जो हजुरहरूले मान्नुहुन्छ आफ्ना इष्ट देवी देवता, उहाँहरूलाई हजुरहरूले आजको दिनमा भगवान श्री बुद्धप्रति समर्पित भएर पूजन गर्न सक्नुहुनेछ। ओम बुद्धाय नमः, ओम श्री मधुसूदनाय नमः, ओम श्री हरये नमः, यस्ता मन्त्रहरूको उच्चारण गर्दै पूजन गर्नुहोला। अथाह अथाह पुण्य तपाईँ हामीलाई मिल्नेवाला छ। यस्तो पावन समय हो। र हजुरहरूले कतै जलदान गर्न चाहनुहुन्छ, सर्वदान गर्न चाहनुहुन्छ, कुनै मन्दिर जानुहुन्छ, अब बुद्ध पूर्णिमा हो, हजुरहरू कतै लुम्बिनीतिर हुनुहुन्छ अथवा त्यहाँ मन्दिर हुँदै जानुहुन्छ भने कतै सर्बतहरू हजुरहरूले बाँडिदिन सक्नुहुन्छ, जल बाँडिदिन सक्नुहुनेछ। गर्मी महिना छ, धेरै ठुलो पुण्य कमाइन्छ। यी कर्महरू हजुरहरूले गर्न सक्नुहुनेछ विशेष रूपमा। अनि पूर्णिमाको व्रत बस्नेहरूले बेलुकाको समयमा हजुरहरूले अर्घ्य दिनुहोला। हामीले पूर्णिमाको व्रत कसरी बस्ने पुरा भिडियो लगाइसकेका छौँ पहिले नै, हजुरहरूले ती भिडियोहरू हेरेर कर्महरू गर्न सक्नुहुनेछ। अब हजुरहरूमा समस्याहरू विभिन्न छन्, कुलको समस्या भएर विभिन्न तनाव छ घरमा, पारिवारिक मतभेद, विभेद, विभिन्न अप्ठ्यारा स्थितिहरू भइरहेका छन्। कुलले गर्दा यस्तो भइरहेको छ भनेर गुरुहरूले भन्नुभएको छ भनेदेखि यस दिनमा हजुरहरूले कुल देवतालाई अवश्य पनि सम्झिनुहोला। तेस्रो नम्बरको काम रहेको छ कुल देवतालाई धूप लगाउने। आफूलाई कुल देवताको नाम पनि थाहा भएन, केही पनि थाहा भएन, कसो गर्ने होला, के गर्ने होला, कुनै चिन्ता नलिनु। आफूले अब गाउँघरतिर हुनुहुन्छ, शुद्ध दाउरामा हजुरहरूले कोइला बनाउन सक्नुहुन्छ भने कोइलेटोमा कोइला राखेर शुद्ध गाईको घिउ हजुरहरूले धूप लगाइदिनु होला। आफूले पूजा गर्ने ठाउँमै पूर्वपट्टि फर्केर, हे कुलदेवता, हाम्रा पुर्खाले के भनेर मान्नुभएको थियो मलाई त थाहा छैन, तर मैले आज कुल स्मरण गर्दैछु, मैले पितृ स्मरण गर्दैछु, हैन? हामीले औँसीमा पितृलाई स्मरण गर्छौँ, पूर्णिमामा कुललाई स्मरण गर्दछौँ, पूर्णिमामा देवी देवतालाई, इष्ट देवी देवतालाई स्मरण गर्दछौँ। यो भाव राखेर हजुरहरूले ओम कुल देवाय नमः, अरू केही आएन भने पनि ओम कुल देवाय नमः भनेर हजुरहरूले बिहानको समयमा पूजन पछाडि, भगवानको सेवा आराधना पूजन पछाडि, नित्य पूजा पछाडि कुलको स्मरण गर्नुहोला। अनि जो धूप बाल्नु भएको छ नि, त्यो आफ्नो घर वरिपरि घुमाउने ठाउँ छ भने घुमाउनु होला, अथवा आफ्नो घरभित्र मजाले मग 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 धूपको वासना आओस्, भएन भने बाटेको धूप भए पनि हजुरहरूले बालिदिनु होला। कुललाई सम्झिएर एउटा बत्ती बालिदिनु होला, पूर्वपट्टि फर्काएर 5 सुते 16 सुते बत्तीमा। यति गर्नुभयो भने कुलदेवता प्रसन्न बन्नुहुनेछ। यी तीनवटा कर्म, स्नान, भगवानको सेवा आराधना पूजन अनि दान अनि कुल देवताको स्मरण, यो तीनवटा कर्म आजको दिनमा गर्ने व्यक्तिले जीवनमा सुख शान्ति समृद्धि र जीवनमा सफलता प्राप्त गर्नेछन्। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर अरू सामुन्नेमा पुर्याइदिनु होला।